भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मा दुई टी-20 विश्वकप जित्ने भारतका पहिलो र एक्ला खेलाडी बनेका छन्। उनको उत्कृष्ट कप्तानी र प्रदर्शनमा भारतले अपराजित रहँदै 2024 टी-20 विश्वकपको उपाधि जितेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
फाइनलमा शनिबार राति भारतले दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै दोस्रो पटकको टी-20 विश्वकप उपाधि जितेको हो। 177 रनको विजय लक्ष्य पन्छ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 8 विकेट गुमाउँदै 169 रन बनाउन सफल भयो। दक्षिण अफ्रिकाका हेनरिक क्लासेनले 27 बलमा 2 चौका र 5 छक्कासहित सर्वाधिक 52 रन बनाए पनि हार टार्न सकेनन्। एक समय दक्षिण अफ्रिकालाई अन्तिम 30 बलमा 30 रन चाहिएको थियो। 17औं ओभरको पहिलो बलमा हार्दिक पाण्ड्याले हेनरिक क्लासेनलाई क्याच आउट गरेपछि भारतले खेलमा नाटकीय पुनरागमन गरेको थियो। अन्तिम 6 बलमा 16 रन चाहिएको थियो। हार्दिक पाण्ड्याको बलमा मिलर सूर्यकुमार यादवबाट बाउन्ड्रीमा उत्कृष्ट क्याच आउट भएपछि जितेको सम्भावना सकिएको थियो। भारतले यसअघि सन् 2007मा दक्षिण अफ्रिकामा भएको आईसीसी टी-20को फाइनलमा पाकिस्तानलाई हराउँदै उपाधि जितेको थियो। भारतीय क्रिकेट टिमका कप्तान रोहित शर्माले टी-20 अन्तर्राष्ट्रियबाट सन्यास लिएका छन्। शनिबार राति वेस्ट इन्डिजमा भारतलाई 17 वर्षपछि टी-20 विश्वकपको उपाधि दिलाएका कप्तान शर्माले सन्यासको घोषणा गरेका हुन्। यसअघि विराट कोहली पनि टी-20 अन्तर्राष्ट्रियबाट सन्यासको घोषणा गरेका थिए।